भारतीय क्रिकेटका स्टार खेलाडी गब्बर उपनामले चिनिने शिखर धवनलाई कर्णाली याक्सले आफ्नो टिममा भित्राएको छ। यो सम्झौता अहिलेको एनपिएलको सबैभन्दा ठूलो र चर्चित हस्ताक्षर बनेको छ। कर्णाली याक्सका लागि यो खेलाडीले के अर्थ राख्छ र शिखर धवनको आगमनमा यो प्रतियोगिता कस्तो प्रभाव पार्नेछ, हामी यसको विषयमा छलफल गर्नेछौँ। कर्णाली याक्सले शिखर धवनलाई 1 करोड भारतीय रुपियाँमा अनुबन्धन गरेको छ। यसरी उच्च रकममा अनुबन्धन गरिएका शिखर धवन अहिलेका लागि एनपिएल 2024 का सबैभन्दा महँगा खेलाडी हुन्। आक्रामक ब्याट्सम्यान धवन आइपिएलको इतिहासमा दोस्रो धेरै रन बनाउने खेलाडी पनि हुन्। आइपिएलमा उनले 210 खेलमा 6244 रन बनाएका छन्, जसमा 47 अर्धशतक र 2 शतक रहेका छन्। उनको उच्च स्कोर 106 रहेको छ। यस प्रकारको अनुभव र स्किल भएको खेलाडी एनपिएलका लागि नयाँ उचाइमा पुर्याउनेछ र नेपाली क्रिकेटलाई पनि योगदान दिनेछ। शिखर धवनले आफ्नो क्रिकेट करियरलाई अझै निरन्तरता दिइरहनेछन्। केही समय अघि 2024 अगस्त महिनामा उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासी घोषणा गरे पनि उनी अझै क्रिकेटमा सक्रिय छन्। उनले लेजेन्ड्स लिग क्रिकेट एलएलसीमा सहभागी जनाएका छन् र बिग क्रिकेट लिग जस्ता नयाँ प्रतियोगिताहरूका लागि साइन अप गरिसकेका छन्। यी सबै प्रतियोगिता सहभागी हुँदै अब नेपाल प्रिमियर लिगको उद्घाटन सत्रमा खेल्न नेपाल आइपुग्नेछन्। धवनको आगमनले एनपिएलको स्तरलाई अझ उचाइमा पुर्याउने कुनै आशंका छैन। एनपिएलको ढाँचा नकआउट चरणबाट प्रवेश हुनेछ। यो प्रणालीमा एक इलिमिनेट र दुई क्वालिफायर खेल र अन्त्यमा फाइनलको साथमा प्लेअफ हुनेछ। यस किसिमको ढाँचाले दर्शकलाई अझ रोमाञ्चक अनुभव दिनेछ र टिमले आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने मौका पाउनेछन्। शिखर धवन मात्र नभइकन यसपालि एनपिएलमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूको पनि सहभागी हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले योजना गरेको यस प्रतियोगितामा जेम्स निकासम, मार्टिन गुप्टिल, उन्मुक्त चन्द र बेन कटिङ जस्ता विदेशी खेलाडीहरूले रङ्ग बनाउनेछन्। यी खेलाडीहरूले एनपिएलका विभिन्न टिमहरूमा खेल्नेछन् र उनीहरूको अनुभवले नेपाली क्रिकेटमा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा ल्याउनेछ। यो प्रतियोगिता नेपालको क्रिकेट जगतमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा हुने अपेक्षा गरिएको छ। कर्णाली याक्सका फ्यानहरू अहिले अत्यन्त उत्साहित देखिएका छन्। धवनको आगमनले टिममा मात्र होइन, सम्पूर्ण लिगलाई पनि चर्चामा ल्याएको छ। यो समाचार बाहिर आएसँगै सामाजिक सञ्जालमा धवनको स्वागत फ्यानहरूले उत्साहितका साथ प्रतिक्रिया दिएका छन्। यस प्रतियोगितालाई अझ चर्चित बनाउन सक्नेछ। एनपिएललाई केवल नेपाली दर्शक मात्र नभई भारतीय र अन्तर्राष्ट्रिय दर्शकहरूको हेर्नेछन्। र तपाईँलाई के लाग्छ, एनपिएल 2024मा शिखर धवनको पर्फर्मेन्स कस्तो हुनेवाला छ? कमेन्ट गर्न नबिर्सिनुहोला and stay tuned for the more updates and exciting cricket action.
कितने आदमी थे?
नमस्ते नेपाल।